को हुनुहुन्छ हौ घरबेटी बाबै आमैहरू, लुगा यसो लुगा फाटा जाडोमा को हुनुहुन्छ हौ घरबेटी आमै, निस्किनुहोस् है। लुगा राख्नुहुन्छ हजुर?
हजुर, बस्नुहोस्।
हजुर, लुगा राख्नुहुन्छ?
हजुर।
र तपाईँहरूलाई हुने एउटा प्यान्ट छ, हेर्नुहोस् कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोस्।
राम्रो त राम्रै रहेछ।
हजुर।
दाम चाहिँ कति हो?
तपाईँलाई मेन चाहिँ यही हो, यसको तपाईँको यो जाराको पेन हो र यसको चाहिँ तपाईँलाई मार्केटमा महँगै पर्छ, तर मेरोमा चाहिँ अलिक होलसेलले आएको गर्दाखेरि चाहिँ 500 तपाईँलाई म दिँदैछु।
ए, हाम्रो घरमा ठुलो मान्छे त अहिले कोही छैन। तपाईँ अर्को वर्ष पनि आउनुहुन्छ होला, त्यतिखेर राख्दा हुँदैन?
होइन, अर्को वर्ष त होइन, म फेरि अब कहाँ कहाँ देश विदेश घुम्नुपर्छ, अन्त त्यस कारणले फेरि फेरि त हुँदैन। राख्नुहोस् न, म सस्तोमै मिलाइदिन्छु नि त हजुरलाई।
होइन, घरमा कोही हुन्न नि त अनि।
हुनुहुँदैन ठुलो मान्छे?
अँ।
ए हजुर, त्यसो भए कति चाहिँ दिनु सक्नुहुन्छ तपाईँकोमा अहिले कति चाहिँ छ होला?
300।
300 मात्रै?
हजुर।
ए हजुर, 300मा त मेरो फेरि किनेको दामै आउँदैन हो, फेरि अलिक सस्तो सस्तो लिएर आउँछु, त्यतिखेर तपाईँले राख्न सक्नुहुन्छ। ल।
हुन्छ।
ल हुन्छ। ल हुन्छ, धन्यवाद।
अब लागिन्छ, अब बास त अरूकोमा पनि पाइन्थ्यो नि।
लिएर आउँछु।
तर अब म यहाँको जस्तो हुँदैन, अब लागिन्छ लाज पचाएर छोरा।
बहिनी, बहिनी, बहिनी।
को होला है?
ए, म पो हौ।
ए, जा त बहिनी, हेर को रहेछ।
ए बहिनी।
हजुर।
दिदी हुनुहुन्छ कोही?
हजुर।
दिदीलाई एकछिन बोलाइदिनु न, सानो गफ थियो कि।
दिदी।
ए नमस्ते दिदी।
नमस्ते, नमस्ते।
ए हजुर, सानो कुरा गर्नु थियो कि।
ए हजुर।
हजुर, अन्त आज म यहाँ लुगा बेच्दै आएको थिएँ है।
ए हजुर।
हजुर, अन्त लुगा बेच्दै आउँदाखेरि सबै रात पर्यो, अन्त यहाँ यसो बास पाइन्छ कि भनेर नि तपाईँको।
बास त पाइन्थ्यो होला, तर यो गाउँमा त कसैले दिने होइन।
ए हजुर।
अब हामीले दिनु पनि अलिक सरम लाग्दै कुरा हो।
ए हजुर।
हजुर।
हजुर, बहिनीले अघि त भन्दै थियो यहाँ छोरी मान्छे मात्रै छ भनेर हो। अन्त तर मलाई बाहिरै भए पनि हुन्छ नि।
यहाँनिर?
हजुर, यहीँ पनि हुन्छ नि। मलाई एउटा
यहाँनिर त फेरि हावाले फुकेर जाडो होला।
हजुर, हुन्छ, म त्यसको रिस्क म आफै लिन्छु नि।
ए।
हजुर।
हुन्छ, हुन्छ। जा त भित्र र गुन्द्री लिएर ओछ्याइदे।
हुन्छ।
अब चाहिँ बास पाइने भयो।
ए हजुर, कहाँको हो हजुर चाहिँ?
म त धरानको। हजुर।
ए हजुर।
हजुर, यहाँ फेरि बाघ भालुको डर हो।
हजुर।
त्यसले गर्दा नि मात्रै नि। तपाईँहरूलाई पो दुःख भयो होला है।
होइन, होइन, बस्नुहोस् न। अब गाउँको मान्छेले देख्यो भने त नराम्रै हुन्छ।
हजुर।
तर पनि अब भनिदिउँला।
हजुर, म त बिहानै उठ्दाखेरि त हुँदिनँ नि म यहाँ।
ए, हुन्छ, हुन्छ।
बिहानै।
हुन्छ।
भालेको बासमै उठेर चलिदिन्छु नि। हुन्छ।
बहिनी।
हजुर।
हजुर। अब यहाँ यी दाजुलाई पानी ल्याइदे।
ए, हुन्छ।
ल, दिनु ल।
हुन्छ।
अब खाइने भयो पानी।
ए, धन्यवाद, पर्थेन नि। हुन्छ, धन्यवाद। बस्नुहोस् न अन्त। ए, म त यहाँ कहीँ गाउँमा पनि बास नपाएर नि।
बहिनी।
हजुर।
खै यहाँ त दाजुलाई एउटा झोला दिइहाल त। अहिले फेरि जाडोले मर्छ होला।
हुन्छ।
पर्नु त पर्थेन भन्दा पनि पर्थ्यो, जाडोले मरिन्थ्यो। ठिकै छ।
तपाईँहरूलाई यो भित्र राखिदिनुहोस् न ल, भोलि तपाईँलाई म माग्छु कि। किम्ती सामान, रहस्यमय सामानहरू छ कि त्यहाँ।
ए, त्यो दाजुलाई राख्नु दिएको भए भइहाल्थ्यो नि, किन यहाँ राख्नु पर्ने? अब भोलि बिहान ऊ छिटो जान्छु भन्दैछ।
होइन दिदी, त्यहीँ राखिदिनुहोस् न।
ए हुन्छ दाजु, हुन्छ। केही त हराउने चिजहरू छैन होला नि?
छैन छैन, त्यस्तै खासै।
हुन्छ हुन्छ।
लुगाहरू छ, त्यही पनि त्यति नै हो हाम्रो अब किम्ती सामान भने पनि।
ए हुन्छ हुन्छ।
हजुर, साह्रो साह्रो राम्रो लाग्यो।
ए ठिक छ दाजु, सुत्नुहोस् है, हामी पनि बास बसेको अब।
ए हुन्छ, ल सुत्नु पर्यो। साह्रो राम्रो बास पाइयो आज त। ल दिदी, लाइट अफ गरिदिनु। हुन्छ। कस्तो पिसाब आएको यार, राति त पिसाब नआउनु नि हो। बरु भूत आउनु कि, तर मुत चाहिँ नआउनु क्या बिहान चाहिँ। ला, कसको घरमा छु? ला, के बोल्दैछु मैले? अर्काको घरमा रहेछु। कति बज्यो? समयले डाँडा काटिसकेछ। ए, धन्न बास पाइयो। ए, मुत आएर मऱ्यो हौ, किडनी सकियो होला हौ। ए, यस्तो पिसाब नआउनु हो। ए, यो घरको केटी त साह्रै राम्री हो, अपनाइदिनुपर्छ क्या हौ। एउटा भाग्य त खोलिन्छ त हौ। साह्रै राम्री हो, साराकी परी आँखामा राख्दा पनि नबिजाउने हो। केटोको भाग्य खोलिन्छ जस्तो छ। नाम सोधिराख्नु पर्यो। ओ, लुगा पट्याउनु पर्यो, यसरी सोधेर मात्रै हुँदैन। साह्रै साह्रै राम्रो बास पाइयो आज त। भगवान्लाई पनि मुरी मुरी धन्यवाद छ हौ। अब जुत्ता लाउँछु। अब कहाँ भोलि बास हुने हो, तुरुन्तै यहीँ कुदेर आइपुगिन्छ। केटो पनि ह्यान्डसम त ह्यान्डसमै छ है। त्यसै हो, अर्को पालि आउनु भनेको, तुरुन्तै आइन्छ, एक महिना नभई। अब ब्याग लिएर लाग्नुपर्छ हौ। बहिनी, बहिनी।
हजुर।
मेरो सामान थियो नि त्यहाँ हिजोको।
ए, एकछिनमै। लिनुहोस्।
ए हजुर, बस्नुहोस् न एकछिन। अन्त तपाईँको नाम चाहिँ?
प्रणिता।
ए, धेरै धेरै धन्यवाद बास दिएकोमा। म त कहीँ पाइनँ र नि, कहीँ बास पाइनँ हो।
हजुर।
अन्त लास्टमा यहाँ आउनु करै लाग्यो, नरिसाइदिनुहोस् ल।
हुन्छ।
अन्त तपाईँ फेसबुकहरू चलाउनुहुन्छ? दिदी, अर्को तपाईँको दिदीलाई पनि धन्यवाद भनिदिनुहोस् ल।
हुन्छ।
हुन्छ, धन्यवाद बास दिएकोमा। फेरि फेरि आउँछु।
फ्रेन्ड रिक्वेस्ट पठाउँछु भन्नुहुँदै थियो, पठाउनु भएछ।
हेलो। त्यही त, तिमीलाई एकपल्ट फर्स्टमै देख्दै धेरै मन पर्यो। अन्त त्यही भएर म तिम्रो घरमा बास माग्नु पनि आएँ। अरू घर पनि पाउँथेँ, तर तिम्रोमा आएँ किनभने तिमीलाई म राम्रो लाग्यो। तिमी सिम्पल रहेछौ है। अन्त त्यही भएर तिम्रोमा आएँ र म तिमीलाई धेरै माया गर्छु, ट्रस्ट मी है, आफूले भन्दा पनि धेरै माया गर्नेछु।
ए हो र?
विश्वास गर न, माया मेरो तिमीलाई अजम्बरी हुनेछ। म त्यस्तो झुटो आश्वासन मात्रै दिने छुइनँ र माया पनि दिनेछु जहाँसम्म म सक्छु।
तिम्रोमा के छ? मलाई लगेर कहाँ राख्छौ? भरे उता लैजाएर बिजोग बनायो भने? त्यसै त परदेशीहरूको भरोसा हुँदैन भन्छन्।
बिहा गर्न सक्छौ मसित?
गर्नु त गर्छु। आखिरमा तिमीले मलाई लगेर कहाँ राख्छौ भनेर सोचेको छौ?
हेलो, कहाँ छौ?
भनेको थिएँ नि तिमीलाई मेरो अर्को आर्मी बोयफ्रेन्ड छ भनेर, म त उसँग गएँ नि।
ल्या, होइन होला हौ। अन्त छोडेको मलाई? मैले मेरो रहरहरूलाई पर सारेर भए पनि तिम्रो लागि मिहिनेत गरिरहेको थिएँ, तर तिमी एउटा पैसा अलिक भएको मान्छे देखेपछि त तिम्रो मन परिवर्तन भयो है। तिमीलाई त म मनबाट माया गरेको थिएँ, तर तिमीले छोडेर गएछौ। तिमी खुसी नै छौ होला, बुझ्नु त, तर समयले बताउनेछ। मलाई लाग्दैन कि तिमीलाई मैले जति कसैले माया गर्छ भनेर।
अरूसँग म लागे मात्र भुलाउन तिमीलाई, बुझाउन छ गाह्रो यो मायाको बाटो, बुझाउन छ गाह्रो यो मायाको बाटो। नसकिने कहिले मुना मदनको कथा जस्तो, नसकिने कहिले मुना मदनको कथा जस्तो। तिमी त गयौ बगेको खोला जस्तै, तिमी त गयौ बगेको खोला जस्तै, थाहा भएन कसरी ल्याउन फर्काइ तिमीलाई, थाहा भएन ल्याउन कसरी फर्काइ तिमीलाई। नाउमा चढी बगिरहे, नाउमा चढी बगिरहे, तिम्रो याद र मुस्कानलाई बोकी।